प्रतिनिधि सभा निर्वाचनको परिणाम आउने क्रम जारी। प्रत्यक्षमा 100 सिट जितेको रासोपाले समानुपातिकतर्फ 10 लाख मत कटायो। काङ्ग्रेस सभापति थापालाई हराउँदै सर्लाही 4मा रासोपाका अमरेश सिंह विजयी। राप्रपाको पहिलो जित। जुम्लाबाट ज्ञानेन्द्र शाही बने सांसद। अर्घाखाँचीबाट रासोपाका हरिप्रसाद भूषाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित। दाङमा रासोपाको क्लिन स्वीप। प्युठानमा पनि रासोपाकै वैदिक विजयी। रोल्पाबाट नेकपाका नेता वर्षमान पुनको संसदीय यात्रा तय। र टी20 विश्वकपको उपाधिका लागि आज भारत र न्युजिल्यान्ड भिड्ने। मध्यपूर्वमा तनाव चर्किँदै इरानद्वारा इजरायल र अमेरिकी अड्डामा आक्रमणको दावी। नमस्कार। समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य पदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार हरिप्रसाद भूषाल निर्वाचित हुनुभएको छ। दुईवटा ठूला दल काङ्ग्रेस र एमालेलाई पराजित गर्दै रासोपाका जिल्ला सभापति समेत रहनुभएका भूषालले संसदको यात्रा तय गर्नुभएको हो। उहाँले 35,023 मत ल्याएर निकटतम प्रतिस्पर्धी एमालेका पीताम्बर भूषाललाई 12,374 मत अन्तरले पराजित गर्नुभयो। एमालेका उम्मेद्वार भूषालले 22,649 र काङ्ग्रेसका उम्मेद्वार विष्णुप्रसाद खनाल मुस्कानले 18,983 मत ल्याउनु भएको छ। विजयी भूषाल 2074 सालमा अर्घाखाँचीबाट प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1मा विवेकशील साझा पार्टीबाट उम्मेद्वार बन्नु भएको थियो। पछि विवेकशील पार्टी छाडेर स्वतन्त्र बन्नुभएका भूषाल 2079 सालमा रासोपाबाटै प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बन्नुभयो। त्यतिबेला उहाँले 3200 मत ल्याउनुभयो। रासोपाले पुनः उहाँलाई नै यसपालि उम्मेद्वार बनाएको थियो। विद्यार्थी समयमै राजनीतिक बहस गर्ने भूषाल स्नातक तहमा अध्ययनरत हुनुहुन्छ। केही समय काठमाडौँ बसेर जिल्ला फर्किनुभएका भूषाल सन्धिखर्कमा पत्रकारिता र आर्ट्सको पेसालाई अँगाल्दै आउनु भएको थियो। भूषाल मिडिया सञ्चालक, लेखक र व्यवसायी हुँदै राजनीति मार्फत सामाजिक सेवामा लाग्नु भएको हो। अर्घाखाँचीबाट सङ्घीय संसदमा छिर्नुभएका भूषालले विभिन्न माध्यमबाट जिल्लाको विकास निर्माण, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा आवाज उठाउने गर्नुहुन्थ्यो। 37 वर्षीय भूषाल राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति समेत रहनु भएको छ। यो निर्वाचनमा अर्घाखाँचीबाट नेकपाका उम्मेद्वार रामबहादुर चौहानले 3847 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार पशुपतिनाथ ढकालले 1809 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा माओवादीका खेम घरतीले 456 र राप्रपाका झविन्द्र फुल्लेलले 241 मत प्राप्त गर्नुभएको छ। अर्घाखाँचीमा कुल 1,71,652 मतदाता रहेकोमा 86,668 मत खसेको थियो। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत अर्घाखाँचीको समानुपातिक तर्फको मतगणना अहिले चलिरहेको छ। प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएसँगै सर्वपक्षीय सहमति अनुसार हिजो साँझदेखि समानुपातिक तर्फको मतगणना सुरु भएको हो। अब जिल्ला बाहिरका स्थानीय खबरका प्रसङ्गहरू। जिल्ला बाहिर पनि प्रसङ्ग चुनावकै। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत पाल्पा 1मा काङ्ग्रेसका सन्दीप राणा विजयी हुनुभएको छ। उहाँले 18,336 मतसहित जित हात पार्नु भएको हो। उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेका नारायण प्रसाद आचार्यले 16,819 मत प्राप्त गर्नुभयो। तेस्रो स्थानमा रहनुभएका रासोपाका विमल पन्तले 14,333 मत प्राप्त गर्नुभएको बताइएको छ। यस्तै प्युठानमा पनि रासोपाले नै जित हासिल गरेको खबर छ। रासोपाका सुशान्त वैदिक प्युठानबाट निर्वाचित हुनुभएको छ। उहाँले 27,469 मत प्राप्त गर्दै जित हात पार्नु भएको हो। उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले 18,338 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेका सूर्य थापाले 16,710 मतसहित तेस्रो स्थान प्राप्त गर्नुभएको छ भने नेकपाका कृष्णध्वज खड्काले 9,074 मत प्राप्त गर्दै चौथो स्थान प्राप्त गर्नुभएको छ। यसअगाडि त्यहाँ एमालेका सूर्य थापा निर्वाचित हुनुभएको थियो। यता कपिलवस्तुमा पनि रासोपाकै उम्मेद्वारले जितेको खबर छ।
कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 बाट रासोपाका विक्रमसिंह थापा निर्वाचित हुनुभएको छ। थापाले 27,635 मत ल्याउँदै निर्वाचित हुनुभयो। काङ्ग्रेसका सुरेन्द्र राज आचार्यले 21,527 मत प्राप्त गर्नुभएको छ। त्यहाँ नेकपाका ब्रिजेश कुमार गुप्ताले 20,482 मत प्राप्त गर्नुभएको छ। 79 सालमा काङ्ग्रेसबाट निर्वाचित हुनुभएका आचार्यलाई अहिले 6,108 मत अन्तरले थापाले जित हासिल गर्नुभएको हो। त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। यसैबीच कपिलवस्तुकै प्रसङ्गमा कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका अभिषेक प्रताप शाह विजयी हुनुभएको छ। शाहले 23,535 मत ल्याउँदा उहाँको निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश रजौरियाले 18,890 मत प्राप्त गर्नुभयो। एमालेका वीरेन्द्र कनौडियाले 14,763 मत प्राप्त गर्नुभएको बताइएको छ। यता गुल्मीमा पनि रासोपाले क्लिन स्वीप गरेको छ। निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका उम्मेद्वार गोविन्द पन्थी विजयी हुनुभएको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 1 मा सागर ढकाल निर्वाचित हुनुभएको खबरमा उल्लेख गरिएको छ। यता दाङमा रासोपाको क्लिन स्वीप भएको छ। दाङका तीनवटै निर्वाचन क्षेत्रमा रासोपाले विजयी हुँदै क्लिन स्वीप गरेको छ। दाङ 1 मा देवराज पाठक, दाङ 2 मा विपिन कुमार आचार्य र दाङ 3 मा कमल सुवेदी भारी मत अन्तरसहित निर्वाचित हुनुभएको हो। 2079 सालको निर्वाचनमा भने दाङका तीनवटै क्षेत्रमा रासोपा तेस्रो स्थानमा रहेको थियो। यसपटक रासोपाका उम्मेद्वारले उल्लेखनीय मतान्तरसहित जित हासिल गर्नुभएको देखिएको छ। दाङ 1 मा रासोपाका देवराज पाठक विजयी हुनुभएको उहाँले काङ्ग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरीलाई 27,322 मतले पछाडि पार्दै विजयी यात्रालाई अगाडि बढाउनु भएको हो। त्यस्तै एमालेका रेवती रमण शर्मा घिमिरेले 6,825 मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गर्नुभएको देखिएको छ। यस्तै दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट रासोपाका सहमहामन्त्री विपिन आचार्य प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। आचार्यले एमालेका महासचिव शङ्कर पोखरेललाई 28,277 मत अन्तरले पराजित गर्दै विजय हासिल गर्नुभएको हो। आचार्यले 43,559 मत प्राप्त गर्दा पोखरेलले 15,287 मत मात्रै प्राप्त गर्नुभएको बताइएको छ। यस्तै 2079 को निर्वाचनमा दाङ 3 मा तेस्रो स्थानमा आउनुभएका रासोपाका कमल सुवेदी यसपटक आफ्नो प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेद्वार दीपक गिरीलाई 27,795 मत अन्तरले पछाडि पार्दै विजयी हुनुभएको छ। सुवेदीले 44,248 मत प्राप्त गर्दा काङ्ग्रेसका गिरीले 16,453 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेका उम्मेद्वार घनश्याम पाण्डेले 12,195 मत ल्याउँदा नेकपाका धनबहादुर मास्कीले 9,328 मत प्राप्त गर्नुभएको बताइएको छ। खबरमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं लुम्बिनी प्रदेश नवप्रवर्तन तथा स्टार्टअप विभाग प्रमुख ओम पौडेलले पार्टीका सबै जिम्मेवारीसहित साधारण सदस्यबाट समेत राजीनामा दिनुभएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को निवर्तमान सभापति समेत रहनुभएका पौडेलले पार्टीका महामन्त्रीलाई सम्बोधन गर्दै आफ्नो राजीनामा पत्र बुझाउनु भएको हो। पुराना राजनीतिक दलका गलत पात्रहरूले संस्थागत गरेको भ्रष्टाचार, सेटिङ र आपराधिक सञ्जालका विरुद्ध सभापति रवि लामिछानेले देखाएको आँटमा ऐक्यबद्धता जनाउँदै आफू पार्टीमा जोडिएको पौडेलले उल्लेख गर्नुभएको छ। उहाँले निर्वाचनको मतदान र परिणामसँगै आफ्नो तत्कालीन राजनीतिक कर्तव्य पूरा भएको महसुस गर्दै अबदेखि स्वतन्त्र नागरिक भएर बस्ने निर्णय लिएको बताउनु भएको छ। रासोपा आफ्नो पहिलो राजनीतिक दल भएको र सङ्गठन नभएको अवस्थामा भित्रै बसेर योगदान दिनु उचित ठानेर आफू सक्रिय भएको उहाँको भनाइ रहेको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। राष्ट्रिय खबरमा पनि प्रसङ्ग निर्वाचनकै प्रतिनिधि सभा चुनावमा सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश सिंह विजयी हुनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई हराउनु भएको हो। सिंहले 35,688 मत ल्याउँदा थापाले 22,831 मत मात्रै ल्याउनुभयो। सुरुमा मधेसी जनाधिकार फोरम मार्फत आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएका सिंह पछि काङ्ग्रेसमा प्रवेश गरी सक्रिय राजनीतिमा लाग्नुभयो। 2070 र 74 सालको प्रतिनिधि सभा चुनावमा उहाँ सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएको थियो। त्यसपछि 79 सालको चुनावमा काङ्ग्रेसबाट टिकट नपाएपछि उहाँले स्वतन्त्र उम्मेदवारी दिएर फेरि विजयी हुनुभयो। काठमाडौँ 4बाट चुनाव जित्दै आउनुभएका काङ्ग्रेस सभापति थापा पहिलो पटक मधेसबाट उम्मेदवारी दिनुभएको थियो। 2064 सालको संविधान सभामा समानुपातिकबाट सदस्य बन्नुभएको थियो। दोस्रो संविधान सभामा काठमाडौँ 4बाट विजयी हुनुभएका उहाँ 74 र 79 सालको चुनावमा पनि सोही क्षेत्रबाट विजयी हुनुभयो। 2070 सालमा उहाँ स्वास्थ्य मन्त्री समेत बन्नुभयो। तेस्रो हुनुभएका एमाले उम्मेद्वार अमनिश कुमार यादवले 9,343 मत ल्याउनु भएको छ। 1,21,012 जना मतदाता रहेको उक्त क्षेत्रमा 77,931 मत खसेको देखिएको छ। अर्घाखाँची हालचालको राष्ट्रिय खबरको प्रसङ्गमा हामी निर्वाचनको पछिल्लो नतिजालाई जानकारी दिन खोजिरहेका छौँ। ताजा अवस्थामा अहिले देशैभर निर्वाचनको मत परिणाम गणना जारी छ र नतिजा आउने क्रम पनि तीव्र रूपमा अगाडि बढिरहेको छ, जसमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 100 सिटमा जित हासिल गरेको छ भने 25 स्थानमा अग्रता कायम राखेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 14 सिटमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम राख्दै आएको छ। यस्तै तेस्रो स्थानमा रहेको एमाले 7 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम राखेको छ। यस्तै चौथो स्थानमा रहेको नेकपाले 6 स्थानमा जित हासिल गरेको छ भने 1 सिटमा अग्रता लिएको छ। यस्तै राप्रपाले 1 सिटमा विजयी हात पारेको छ। यस्तै स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा जित हासिल गरेको खबर प्राप्त भएको छ। यस्तै समानुपातिकतर्फ पनि रासोपाले 10 लाख मत कटाएको छ। ताजा अवस्थामा रासोपाले 11,48,725 मत प्राप्त गरेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ 3,79,964 मत प्राप्त गर्दै दोस्रो स्थानलाई यथावत राखेको छ। यस्तै तेस्रो स्थानको एमाले 3,04,842 मत प्राप्त गरेको छ। यस्तै चौथो स्थानको नेकपाले 1,39,005 मत प्राप्त गरेको छ। यस्तै राप्रपाले 83,525 मत प्राप्त गरेको खबरमा उल्लेख गरिएको छ। भर्खरै प्राप्त समाचार अनुसार दोलखामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जगदीश खरेल निर्वाचित हुनुभएको खबर प्राप्त भएको छ। यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 2मा रासोपाको इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार उहाँले 60,110 मत प्राप्त गर्नुभयो। उक्त क्षेत्रमा उहाँको निकटतम प्रतिस्पर्धी एमालेका देवराज घिमिरेले 11,368 मत प्राप्त गर्नुभयो। श्रम संस्कृति पार्टीको केशव कुमार भण्डारीले त्यहाँ 7,291 मत प्राप्त गर्नुभयो। काङ्ग्रेसको सरिता प्रसाईले 5,616, राप्रपाको भद्रप्रसाद नेपालले 3,966 मत प्राप्त गर्नुभयो। उक्त क्षेत्रमा कुल 1,47,522 मतदाता रहेकोमा 96,436 मत खसेको बताइएको छ।
पूर्व उपसभामुख इन्दिरा राणा मगर विजयी हुँदा सभामुख देवराज घिमिरे भने पराजित हुनुभएको हो। प्रतिनिधि सभा सदस्य चुनावमा राप्रपाले पहिलो जित हात पारेको छ। जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाही विजयी हुनुभएको हो। शाहीले 14,816 मत प्राप्त गर्नुभयो। उहाँको प्रतिस्पर्धी नेकपाका नरेश भण्डारीले 11,635 मत प्राप्त गर्नुभएको छ। देशैभरका सबैजसो ठाउँमा बलियो देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जुम्लामा भने कमजोर देखिएको छ। त्यहाँ रासोपाको विनिता कठायतले 421 मत मात्रै प्राप्त गरी पाँचौं स्थानमा रहनु भएको देखिएको छ। यता झापाबाट पनि रासोपाले ऐतिहासिक जित हासिल गरेको खबर छ। क्षेत्र नम्बर 5 मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विजयी हुनुभएको छ। हिजो सकिएको मतगणनामा बालेन 49,614 मत अन्तरले विजयी हुनुभएको हो। बालेनले 68,348 मत प्राप्त गर्दा उहाँको प्रतिस्पर्धी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ। एमाले अध्यक्ष ओली झापामा दोस्रो पटक पराजित हुनुभएको हो। यसअगाडि 2064 सालको पहिलो संविधान सभा चुनावमा ओली तत्कालीन माओवादीका विश्वदीप लिङ्गदेनसँग पराजित हुनुभएको थियो। बालेन शाह प्रतिनिधि सभा चुनाव इतिहासमा सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभएको हो। यसअगाडि चितवन क्षेत्र नम्बर 3 बाट रासोपाकै सोभिता गौतम 59,277 मत ल्याएर विजयी हुनुभएको छ। यता प्रतिनिधि सभा सदस्य चुनावमा रोल्पामा नेकपाका नेता वर्षमान पुन 15,452 मत अन्तरसहित विजयी हुनुभएको छ। निर्वाचन आयोगका अनुसार पुनले 27,460 मत प्राप्त गर्नुभयो। पुनका प्रतिस्पर्धी एमालेका सुदन कुमार ओलीले 12,008 मत ल्याउनु भएको छ। त्यहाँ रासोपाका बालराम थापा 10,894 मत पाएर तेस्रो स्थानमा रहेको बताइएको छ। यसैबीच काठमाडौँ, यसलाई फेरि सुन्नुहोला। यसैबीच इलाम क्षेत्र नम्बर 2 मा एमालेका सुवाङ नेवाङ विजयी हुनुभएको छ। उहाँले 22,426 मत प्राप्त गर्नुभएको छ। उहाँको निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका भेषराज आचार्यले 14,650 मत प्राप्त गर्नुभयो। श्रम संस्कृति पार्टीका सुदीप राईले 14,400 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका गोकुल बहादुर राई 7,814 र नेपाली कम्युनिस्ट पार्टीका ओमबहादुर गुरुङ 1,172 मत प्राप्त गर्नुभएको बताइएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्नै लाग्दा समेत यस वर्ष छुट्याइएको पुँजीगत बजेट मध्येबाट 20% समेत खर्च हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब रुपियाँ बराबर विकासको लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत शीर्षकमा छुट्याइएको बजेट मध्येबाट फागुन 17 गतेसम्ममा 75 अर्ब 83 करोड 43 लाख रुपियाँ मात्रै खर्च भएको छ। यो खर्च सम्बन्धित शीर्षकमा 18.59% मात्रै हो। सरकारले चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा समेत 1 खर्ब रुपियाँ पनि विकास बजेट खर्च गर्न नसकेको यो तथ्याङ्कले देखाएको छ। निर्माणको गति अगाडि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सीमाले बताउनुभयो। उहाँका अनुसार काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भएका छन् भने अहिले मुख्य गरी काम नहुनुको कारण आर्थिकदेखि मजदुर अभाव समेत रहेको छ। अर्थतन्त्र चलायमान नहुँदा निर्माणसँगै धेरै क्षेत्रहरू प्रभावित भइरहेको अध्यक्ष सीमाको भनाइ छ। उहाँका अनुसार निर्माण क्षेत्र चलायमान हुने हो भने अरू धेरै क्षेत्रमा गतिविधिहरू बढ्ने अपेक्षा गरिएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय, राष्ट्रिय र मौसम सम्बन्धी खबरका विभिन्न प्रसङ्ग, आर्थिक सम्बन्धी विभिन्न खबरका प्रसङ्गहरू। अब पालो मौसम सम्बन्धी खबरको।
अहिले नेपालमा उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशसहित लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा समेत आंशिक रूपमा बादल लागेको छ। बाँकी पहाडी भूभागमा मौसम सामान्यतया बदली छ। तराई भूभागका केही स्थानमा हुस्सु लागेको बताइएको छ। अहिले त्यस्तो मौसम सम्बन्धी कुनै पनि चेतावनी मौसम पूर्वानुमान महाशाखाले जारी गरेको छैन, तर देशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा, हिमपातको सम्भावना रहेकोले पछिल्लो मौसमी सूचनाको जानकारी लिनुहुन आम सर्वसाधारणसँगै सरोकारवाला निकायहरूमा मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको छ। मौसम सम्बन्धी जानकारी पछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। संयुक्त अरब इमिरेट्सको अबुधाबीमा इरानको आक्रमणमा परेर ज्यान गुमाएका गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ ठाँटीका दिवस श्रेष्ठको शव हिजो नेपाल ल्याएर अन्त्येष्टि गरिएको छ। नेपाली दूतावास अबुधाबीको पहलमा एयर अरेबियाको उडान मार्फत श्रेष्ठको शवलाई नेपाल ल्याइएको हो। मृतकको शव पशुपति आर्यघाटमा हिजै अन्त्येष्टि गरिएको भीमसेन थापा 7 का वडाध्यक्ष नारायण श्रेष्ठले जानकारी दिनुभयो। 29 वर्षीय श्रेष्ठको अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा परेर गएको आइतबार निधन भएको हो। अबुधाबीमा रहेको मिडिल इस्ट कम्पनीमा सुरक्षा गार्डको रूपमा कार्यरत श्रेष्ठ 3 वर्ष अगाडि वैदेशिक रोजगारीको सिलसिलामा त्यहाँ पुग्नु भएको थियो। गत असोजमा नेपाल आएर उहाँ पुनः दुबई फर्किनु भएको थियो। मृतक श्रेष्ठको बुवा, आमा र एकजना बहिनी रहेको बताइएको छ। यो पनि खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब खेल खबरको प्रसङ्ग। आइसिसी टी20 विश्वकप 2026 को उपाधिको लागि आज अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा फाइनल खेल्नको लागि मैदानमा उत्रँदा भारत र न्युजिल्यान्ड दुवै इतिहास रच्ने लक्ष्यमा हुनेछन्। साबिक विजेता समेत रहेको भारत इतिहास रच्ने अभियानमा नजिक छ भने न्युजिल्यान्डको लागि पहिलो पटक विश्वकप जित्ने अर्को अवसर रहेको छ। ग्लोबल स्टेजमा राम्रो प्रदर्शन गरिरहे पनि न्युजिल्यान्ड ट्रफीबाट टाढा रहँदै आइरहेको छ। नरेन्द्र मोदी स्टेडियममा उपाधिको लागि प्रतिस्पर्धा गर्नु अगाडि दुवै टिमले फरक किसिमले फाइनल यात्रा तय गरेका थिए। विश्वकपमा राम्रो सुरुवात गरे पनि दक्षिण अफ्रिकासँग सुपर 8मा हारेपछि सम्हालिएर अगाडि बढेको भारतले अर्को दुई पटकको विजेता इङ्ल्यान्डमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। न्युजिल्यान्डले उतार चढावपूर्ण यात्रा तय गर्दै समूह चरण र सुपर 8मा एक एक हार बेहोरे पनि सेमिफाइनलमा दक्षिण अफ्रिकामाथि 9 विकेटको शानदार जित निकाल्दै उपाधि नजिक पुगेको हो। सेमिफाइनलमा भारतका लागि ओपनर सन्जु सामसनले 42 बलमै 89 रनको उत्कृष्ट पारी खेलेको रेकर्ड बनेको छ। फाइनल अगाडि भारत र न्युजिल्यान्ड दुवै टोली तयारी अवस्थामा छन्। हिजो भएको प्री म्याच प्रेस कन्फरेन्समा न्युजिल्यान्डका कप्तान मिचेल सान्टनरले आफूहरू फेभरेट टोली नभएकोले फाइनलमा चुनौती हुने बताउनु भएको छ। फाइनलमा घरेलु समर्थकलाई शान्त पार्दै उपाधि जित्ने योजना रहेको पनि उहाँले सुनाउनु भएको छ। भारतका कप्तान सूर्य कुमार यादवले भने फाइनल अगाडि निकै रिल्याक्स मोडमा देखिनु भएको थियो। उहाँले प्री म्याच प्रेस कन्फरेन्समा भारतीय टिमलाई फाइनलमा नेतृत्व गर्न पाउनु विशेष रहेको र सबैजना फाइनलका लागि उत्साहित रहेको प्रतिक्रिया दिनुभएको छ। फाइनलपछि एक टिमले इतिहास रच्ने पक्का नै छ। भारतले जितेमा टी20 विश्वकप 3 पटक जित्ने पहिलो टिम बन्नेछ र सर्वाधिक उपाधिको कीर्तिमान बनाउनेछ। यस्तै उपाधि जितेमा भारत घरेलु मैदानमा उपाधि जित्ने र टी20 उपाधि रक्षा गर्ने पहिलो टिम समेत बन्नेछ। यस्तै न्युजिल्यान्डले यो फाइनल खेल जितेमा टी20 विश्वकपले नयाँ विजेता पाउनेछ। न्युजिल्यान्डले अहिलेसम्म ओडिआई टी20 कुनै पनि विश्वकपको उपाधि जित्न नसकेको देखिएको छ। खेल खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब विदेशको खबर प्रसङ्ग।
इरानले हिजो इजरायल तथा मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै ठूलो आक्रमण गरेको दावी गरेको छ। क्षेत्रीय युद्ध दोस्रो सातामा प्रवेश गर्दा तनाव झन बढेको छ। इरानी सेनाले जारी गरेको विज्ञप्ति अनुसार इरानी नौसेनाले ठूलो लहरमा आक्रमण गर्दै अमेरिकी सैन्य अड्डा एवं इजरायलका रणनीतिक स्थानहरूलाई निशाना बनाएको हो। यो जानकारी सरकारी समाचार संस्था इरानको आधिकारिक समाचार एजेन्सी मार्फत सार्वजनिक गरिएको छ। विज्ञप्तिमा संयुक्त अरब इमिरेट्सको अल मिनहाद सैन्य अड्डा र कुवेत स्थित अर्को अमेरिकी सैन्य अड्डा लक्ष्य बनाइएको उल्लेख छ। साथै इजरायलको एक रणनीतिक संरचना पनि आक्रमणको निशानामा परेको दावी गरिएको छ। पछि इरानको इस्लामिक क्रान्तिकारी गार्डले पनि संयुक्त अरब इमिरेट्सको अल धाफ्रा हवाई अड्डामा आक्रमण गरिएको जनाइएको छ। अर्ध सरकारी समाचार संस्थाका अनुसार उक्त आक्रमणमा अमेरिकी वायु युद्ध केन्द्र, उपग्रह सञ्चार केन्द्र, प्रारम्भिक चेतावनी रडार तथा फायर नियन्त्रण रडारहरू निशाना बनाइएका थिए। मध्यपूर्वमा अमेरिका र इजरायलले इरानमा हवाई आक्रमण गरेका थिए। उक्त आक्रमणमा इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनेई मारिनु भएको छ। त्यसयता इरानले इजरायल र क्षेत्रभर रहेका अमेरिकी हितहरूलाई लक्षित गर्दै क्षेप्यास्त्र तथा अन्य आक्रमणहरू गर्दै आइरहेको बताइएको छ। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व केही खबरहरू संक्षेपमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई हराउँदै प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएका बालेन शाहलाई बधाई दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै आफूले तबला दिँदाको फोटो राखेर बालेन बाबु विजयको लागि तपाईँलाई बधाई, तपाईँको 5 वर्ष कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना लेख्नु भएको छ। यता नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 मा रासोपाका विक्रम खनाल निर्वाचित हुनुभएको छ। काङ्ग्रेसका विनोद चौधरीलाई करिब 35,000 मत अन्तरले पराजित गर्दै खनाल निर्वाचित हुनुभएको हो। यस्तै रुकुम पश्चिमको राजनीति माओवादी आन्दोलनको इतिहाससँग जोडिएको छ। त्यहाँ भूगोलबाट उदाउनुभएका प्रभावशाली नेता हुनुहुन्थ्यो जनार्दन शर्मा, तर भने यसपालि उहाँ पराजित हुनुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली आफै कीर्तिमानी मत अन्तरले पराजित हुँदा एमाले ठूलो सङ्कटमा परेको छ। एमालेका 164 उम्मेद्वारमध्ये गैरातीसम्म जम्मा 6 जनाले मात्रै जित हासिल गरेका छन्। रासोपाले एकल बहुमत ल्याउने निश्चित भइसक्दा एमालेको बाँकी अग्रता भने जोगिने सम्भावना कम देखिएको छ। प्रधानमन्त्री सुशीला कार्की र युएईका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al Nahyan बीच टेलिफोनमा कुराकानी भएको छ। प्रधानमन्त्री कार्कीले युएई लक्षित आक्रमणको घटनाको निन्दा गर्दै युएईलाई नेपालको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्नुभएको बताइएको छ। प्रतिनिधि सभा सदस्य चुनावमा चितवन क्षेत्र नम्बर 3 मा रासोपाको सोभिता गौतम 38,662 मत अन्तरले विजयी हुनुभएको छ। उहाँले 59,277 मत प्राप्त गर्नुभयो। उहाँको निकटतम प्रतिस्पर्धी नेकपाको रेणु दाहालले 20,615 मत मात्रै प्राप्त गर्नुभएको देखिएको छ। र चितवनको कालिका नगरपालिका 9 दव्यटारमा रहेको भित्री सडक खण्डमा अटो रिक्सा दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। अब अन्तिममा प्रमुख हालचालका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको परिणाम आउने क्रम जारी। प्रत्यक्षमा 100 सिट जितेको रासोपाले समानुपातिकतर्फ 10 लाख मत कटायो। काङ्ग्रेस सभापति थापालाई हराउँदै सर्लाही 4मा रासोपाका अमरेश सिंह विजयी। राप्रपाको पहिलो जित, जुम्लाबाट ज्ञानेन्द्र शाही बने सांसद। अर्घाखाँचीबाट रासोपाका हरिप्रसाद भूषाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित। दाङमा रासोपाको क्लिन स्वीप, प्युठानमा पनि रासोपाकै वैदिक विजयी। रोल्पाबाट नेकपाका नेता वर्षमान पुनको संसदीय यात्रा तय। र टी20 विश्वकपको उपाधिका लागि आज भारत र न्युजिल्यान्ड भिड्ने। मध्यपूर्वमा तनाव चर्किँदै इरानद्वारा इजरायल र अमेरिकी अड्डामा आक्रमणको दावी।
हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 100।